नमस्कार, यातायात क्षेत्रको एक मात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। सरकारले एउटा शिक्षा ऐन समेत ल्याउन नसकेको भन्दै ज्ञानेन्द्र शाहीले पोखे आक्रोश। नारायणगढ बुटवल सडक अन्तर्गतको दाउन्ने क्षेत्रमा 31 गतेसम्म रातको समयमा सवारी आवागमन बन्द गरिने। इनारमा गाडी खस्दा 12 जनाको मृत्यु। यातायात कार्यालय पाल्पामा सेवा प्रवाह छिटो छरितो हुँदा राजस्व सङ्कलनमा वृद्धि। रासोपाले माग्यो प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण। इनड्राइभले चालक साझेदारहरूलाई सशक्त बनाउन र सामुदायिक संलग्नतालाई सुदृढ पार्न the better drive initiative money mind म्यानरको गर्यो आयोजना। समाचार सविस्तार। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले सरकारी विद्यालय पढ्ने गरिबका छोराछोरी पढ्नबाट वञ्चित भएको बताएका छन्। शिक्षकदेखि विद्यार्थी आन्दोलन सम्मको नाममा सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू मारमा परिरहेको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै शाहीले धनीका छोराछोरी आरामले अहिले पनि महँगो स्कुलमा पढ्न पाइरहेको भए पनि गरिबका छोराछोरीले शिक्षक आन्दोलनका कारण पढ्न नपाएको बताएका छन्। उनले लामो समयसम्म सरकारले एउटा शिक्षा ऐन समेत ल्याउन नसकेको भन्दै आक्रोश पोखेका छन्। पटक पटक सरकार फेरियो, जब एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि एक दिवा सपना जस्तो भएको छ, उनले भने। सरकारले यो विषय हल गरोस्। उनले विद्यालयमा कसैले पनि राजनीति गर्न नहुने समेत बताएका छन्। सांसदमा उनले सरकारी विद्यालयका विद्यार्थीको समस्याबारे एक कवितांश समेत पढेर सुनाएका थिए। एउटै धरती एउटै आकाश, एउटै देशमा कस्तो यो त्रास, एउटै देशमा दुई किसिमको ज्ञान, कसलाई उन्नति कसलाई अवसान, आँखाभरि सपना तर छैन बाटो, मनमा छ आशा तर छैन सहारा, किन यो अन्याय किन यो विभेद। नारायणगढ बुटवल सडक अन्तर्गतको दाउन्ने क्षेत्रमा सडक विस्तारका लागि आगामी वैशाख 31 गतेसम्म सवारी आवागमन बन्द गरेर काम गरिने भएको छ। यसअघि पनि यही वैशाख 15 गतेसम्म राति 11 बजेदेखि बिहान 5 बजेसम्म सवारी सञ्चालनमा रोक लगाएर सडक विस्तारको काम गरिएकामा त्यसलाई वैशाख 31 गतेसम्म निरन्तरता दिइने भएको हो। नवलपरासी बर्दघाट सुस्तपूर्वका प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेका अनुसार दाउन्ने क्षेत्रमा निर्माण कार्य थप केही दिन निरन्तर रहने भएकाले आगामी वैशाख 31 गतेसम्म प्रत्येक दिन राति 11 बजेदेखि भोलिपल्ट बिहान 5 बजेसम्म आवागमन बन्द गरिने भएको हो। दाउन्ने खण्डमा आवश्यक सडक मर्मत सम्भार र निर्माण कार्य गर्ने गरी रातको समयमा सवारी साधन सञ्चालन रोकी निर्माण कार्यलाई अहिले तीव्रता दिएको छ, उहाँले भन्नुभयो। सो खण्डमा भित्तातर्फ कटिङ गर्न बाँकी रहेको कामलाई वर्षा अगावै सम्पन्न गर्नका निम्ति थप केही दिन आवागमन बन्द गरेर काम गर्ने निर्णय गरिएको छ। यसअघि दाउन्ने सडक खण्डमा चैत्र 27 गतेदेखि चैत्र 31 गतेसम्म दिनको 11 बजेदेखि 3 बजेसम्म र 2082 वैशाख 1 गतेदेखि रातिको 11 बजेदेखि बिहान 5 बजेसम्म अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा रोक लगाएर सडक विस्तारको काम भइरहेको छ। अहिले दाउन्ने खण्डमा पहाड काट्ने, पर्खाल लगाउने र कलभर्ट निर्माणको काम भइरहेको पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले बताउनुभयो। नारायणगढ बुटवल सडक खण्डको 114 किलोमिटर अन्तर्गत गैडाकोटबाट दाउन्नेसम्मको 65 किलोमिटर मध्ये बजार क्षेत्रमा सर्भिस लेन सहित 6 र जोखिम बढी रहेको क्षेत्र मानिने दाउन्नेको 14 किलोमिटर खण्डमा 3 लेनको सडक विस्तारको काम चलिरहेको छ। 17 अर्ब लागतमा सडक निर्माणको ठेक्का पाएको चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले हालसम्म 3 पटक म्याद थपिसकेको छ। निर्धारित समयमा काम सम्पन्न नभएपछि तेस्रो पटक थप भएको म्याद 2082 साउन 8 गतेसम्म रहेको छ। भारतको मध्य प्रदेशमा इनारमा गाडी खस्दा 12 जनाको मृत्यु भएको छ। मध्य प्रदेशको मन्दसौर क्षेत्रमा दुर्घटना भएको हो। मन्दिरतिर जाँदै गरेका भक्तजनहरू दुर्घटनामा परेको त्यहाँका प्रहरीले जनाएको छ।
गाडी पहिले मोटरसाइकलसँग ठोकिएको थियो, त्यसपछि अनियन्त्रित भएर नजिकैको इनारमा खसेको हो। दुर्घटनामा मोटरसाइकल चालकको पनि घटनास्थलमै मृत्यु भएको छ। गाडीमा सवारहरूलाई बचाउन इनारमा हाम फाल्ने एक व्यक्तिको पनि मृत्यु भएको बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनामा मृत्यु हुनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै प्रत्येक मृतकको परिवारलाई 2 लाख भारतीय रुपैयाँ आर्थिक क्षतिपूर्ति घोषणा गरेका छन्। जिल्ला स्थित यातायात व्यवस्था सेवा कार्यालयले आर्थिक वर्ष 2081-82 को 9 महिनामा 17 करोड बढी राजस्व सङ्कलन गरेको छ। नयाँ सवारी दर्ता, नवीकरण तथा सवारी चालक अनुमति पत्र वितरण लगायतबाट चालु आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्ममा सो कार्यालयले 17,23,15,465 राजस्व सङ्कलन गरेको हो। चालक अनुमति पत्र सवारी दर्ता किताबबाट 2,10,37,400 र सवारी साधन करबाट 14,48,62,740 सङ्कलन भएको कार्यालय प्रमुख लक्ष्मण घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार गत वर्षको तुलनामा चालु आर्थिक वर्षको सो अवधिमा राजस्व सङ्कलनमा वृद्धि भएको छ। प्रमुख घिमिरेले भन्नुभयो, चालक अनुमति पत्र सवारी साधनको सङ्ख्यामा वृद्धि र सेवा प्रवाहमा छिटो छरितो भएकाले चालु आर्थिक वर्ष राजस्व सङ्कलनमा वृद्धि भएको हो। कार्यालयले गत आर्थिक वर्षको सोही अवधिमा 14 करोड 74 लाख राजस्व सङ्कलन गरेको थियो। उसले गत आर्थिक वर्ष 2080 र 81 को असार मसान्तसम्म 18,74,96,425 राजस्व सङ्कलन गर्यो, जुन अहिले 9 महिनामै उक्त राजस्वको नजिक पुगेको छ। चालु आर्थिक वर्ष सकिन अझ 3 महिना बाँकी रहेकाले राजस्व गत वर्षको तुलनामा बढ्दो निश्चित छ। जहाँ अघिल्लो पुरै आर्थिक वर्षमा चालक अनुमति पत्र सवारी दर्ता किताबबाट 2,45,28,000 मात्र सङ्कलन भएको थियो। त्यस्तै गरी अघिल्लो पुरै आर्थिक वर्षमा सवारी साधनबाट 15,47,43,735 राजस्व सङ्कलन भएको थियो, जुन चालु आर्थिक वर्षको चैत मसान्तसम्ममै उक्त सङ्कलनको नजिक पुगेको छ। यस्तै चालु आर्थिक वर्षको 9 महिनामा यातायात क्षेत्रको आम्दानीतर्फ 18,46,700 र आयकरतर्फ 45,68,625 राजस्व सङ्कलन भएको कार्यालय प्रमुख घिमिरेले बताउनुभयो। अघिल्लो आर्थिक वर्षको पुरै महिना कार्यालयले आयकरतर्फ 56,58,660 सङ्कलन गरेको कार्यालयको सहायक कम्प्युटर अपरेटर सम्झना तिमेल सिन्हाले जानकारी दिनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षको 9 महिनाको तुलनामा गत वर्ष सोही अवधिमा समग्रमा करिब 4 करोड भन्दा कम राजस्व सङ्कलन भएको थियो। हाल कार्यालयले सवारी कर, सवारी नवीकरण दस्तुर, रुट पर्मिट, सवारी जाँचपास शीर्षकमा आयकर सङ्कलन गर्ने गरेको छ। कार्यालयले चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा चालक अनुमतितर्फ 2325 वटा नयाँ लाइसेन्स, 531 वटा थप वर्ग, 6346 रिट्रायल, 2091 वटा लाइसेन्स नवीकरण र 2831 लिखितबाट राजस्व सङ्कलन गरेको छ। सवारीतर्फ 24,068 वटा सवारी नवीकरण, 3040 पटके, 904 जाँचपास र 967 वटा रुट पर्मिट नवीकरण गरेको पनि कार्यालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा उनले सम्पत्ति विवरण सार्वजनिक गर्न माग गरेका हुन्। सुशासनको कुरा गर्ने सरकारले 10 महिनासम्म पनि सम्पत्ति विवरण किन सार्वजनिक नगरेको भनेर उनले प्रश्न गरेका छन्। सांसद झाले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रमाथि राज्यले दुर्व्यवहार गरेको आरोप समेत लगाएका छन्। चैत 15 गते राजावादीहरूले काठमाडौँको तीनकुनेमा गरेको हिंसात्मक प्रदर्शनपछि मिश्र प्रहरीको हिरासतमा रहेका छन्। उनलाई प्रहरीले हतकडी लगाएको फोटो सार्वजनिक भएपछि त्यसको औचित्यबारे कतिपयले प्रश्न उठाइरहेका छन्। यसै सन्दर्भमा रासोपाका सांसद झाले पनि मिश्रमाथि राज्यबाट दुर्व्यवहार भएको आरोप लगाएका हुन्। मिश्रको राजनीतिक विचारप्रति मेरो सहमति छैन, तर उहाँमाथि राज्यले गरिराखेको दुर्व्यवहारप्रति मेरो घोर विमति छ। त्यो व्यवहारमा सरकार सचियोस्, म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, उनले भने। उनले रासोपा सभापति रवि लामिछानेमाथि पनि राज्यले प्रतिशोध साधेको आरोप लगाएका छन्। त्यो कुरा प्रधानमन्त्रीले नै स्वीकार गरेको उनले टिप्पणी समेत गरेका छन्। उहाँले नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए हिरासतमा पुर्याए भनेर अभिव्यक्ति दिएको बताउँदै झाले भने, यही 14 गते काठमाडौँमा सम्मानीय प्रधानमन्त्रीज्यूले एउटा स्टेटमेन्ट दिनुभयो, नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो। एक झापो लगाई हिरासतमा पुर्याए। उहाँलाई धन्यवाद छ, स्वीकार्नु भयो कि राजनीतिक प्रतिशोधमै रहेछ। म आग्रह गर्न चाहन्छु, आइन्दा यो विषयमा विवाद गर्न नआउनुहोला। विश्वव्यापी गतिशीलता र सहरी सेवा प्लेटफर्म इनड्राइभले the better drive initiative money mind manner शीर्षकको समृद्ध सत्र सफलतापूर्वक अप्रिल 25, 2025मा आयोजना गरेको थियो। यो कार्यक्रम इनड्राइभका चालक साझेदारहरूलाई सशक्त बनाउन र मिडिया प्रतिनिधिहरूलाई संलग्न गराउनको लागि डिजाइन गरिएको थियो, जसले वित्तीय साक्षरता, सडक सुरक्षा, मानसिक कल्याण र ग्राहक सेवा उत्कृष्टतालाई सुरक्षित, व्यावसायिक र स्वागत योग्य सवारी हेलिङ इकोसिस्टमलाई आकार दिन आवश्यक सबै तत्त्वहरूमा बहुमूल्य अन्तर्दृष्टि प्रदान गर्दछ। इनड्राइभले रोजगारीका अवसरहरू प्रदान गर्नुका साथै आफ्ना चालकहरूको समग्र कल्याण सुधार गर्न प्रतिबद्ध रहेको छ। उक्त कार्यक्रमले प्रतिष्ठित विज्ञहरूद्वारा सहजीकरण गरिएका विभिन्न विषयहरूलाई समेटेको थियो। सडक सुरक्षा र ट्राफिक नियमहरू ट्राफिक प्रहरीका प्रतिनिधिहरूद्वारा सहजीकरण गरिएको सडकमा सुरक्षाको महत्त्वलाई सुदृढ पार्दै आइएमई पेका प्रमुख वृद्धि अधिकारी श्री सञ्जीव नेउपानेको नेतृत्वमा वित्तीय साक्षरता, दीर्घकालीन वित्तीय स्थिरताको लागि स्मार्ट मनी व्यवस्थापन सिपहरूले चालक साझेदारहरूलाई सुसज्जित गर्दै ह्याप्पी माइन्ड्सकी संस्थापक सुश्री श्रेया गिरीद्वारा आयोजित मानसिक स्वास्थ्य जागरुकता, जसले व्यक्तिगत र व्यावसायिक विकासको लागि मानसिक स्वास्थ्यको महत्त्वलाई प्रकाश पारेकी थिइन्। प्रेरक वक्ता श्री रञ्जित आचार्यको नेतृत्वमा ग्राहक अनुभव वृद्धिको लागि आतिथ्य, जसले सवारी हेलिङ उद्योगभित्र ग्राहक सन्तुष्टि बढाउन विनम्र सेवाको महत्त्वलाई जोड दिएको हुन्छ। उचित मूल्य निर्धारण र आगामी समुदाय केन्द्रित पहलहरूप्रति इनड्राइभको प्रतिबद्धतामा अन्तर्दृष्टि पहलको बारेमा बोल्दै इनड्राइभका क्षेत्रीय निर्देशक एपिएसी श्री मार्क टोलीले भन्नुभयो, इनड्राइभमा हामी विश्वास गर्छौँ कि हाम्रा चालक साझेदारहरूलाई सशक्त बनाउनु प्रविधिभन्दा बाहिर जान्छ। ग्यारेजबाट हराएको बस पाटपूर्जा निकालिएको अवस्थामा मङ्गलबार दिउँसो विराटनगरमा भेटिएको हो। बसका मालिक हरेन्द्र चेम्जोङ रहेका छन्। प्रहरी स्रोतका अनुसार विराटनगर 12मा राखिएको बसको पाटपूर्जा भने विराटनगर 6 स्थित गीतादेवी शाहले सञ्चालन गरेको कबाडी गोदाममा फेला परेको छ। शुक्रबार चोरी भएको बस पूर्व पश्चिम राजमार्गको खोर्साने हुँदै विराटनगरतर्फ आएको सीसी क्यामेराको फुटेजमा देखिएको थियो, तर बस फेला परेको थिएन। मङ्गलबार दिउँसो मङ्गलबारेमा बेवारिसे अवस्थामा बस देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। बस चोरी गर्ने गिरोहको खोजी भइरहेको प्रहरीले बताएको छ। पहाडी रुटमा चल्ने बसको अगाडिको सिसाको माथिल्लो भागमा सिद्धदेवी यातायात र तल्लो भागमा याकथुङ यातायात लेखिएको छ। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।